नमस्ते सबैजनालाई। आज चाहिँ हामी आजको मुनपबमा आजको ग्रामरमा चाहिँ अकाजीको बारेमा चाहिँ पढ्छौँ। यो पनि चाहिँ पहिलाको जस्तै थोङ र हेङ, थोङसामा पनि प्रयोग गर्न पाइन्छ। यो थोङसा क्रियामा पनि प्रयोग गर्न पाइन्छ, अर्को चाहिँ हेङ हेङयोङसामा पनि के गर्न पाइन्छ, जोड्न पाइन्छ। क्रिया र विशेषण दुईटैमा चाहिँ यो जोड्न मिल्छ। जो चाहिँ थोङ भनेको चाहिँ थोङसा, हेङ भनेको हेङयोङसा, दुईटैमा यसलाई चाहिँ प्रयोग गर्न पाइन्छ। यसमा चाहिँ पहिलाको जस्तै यहाँ सबैभन्दा पहिला छुटाउनु पर्ने कुरा के छ भने यो कस्तो अवस्थामा आ प्रयोग गरिन्छ, कस्तो अवस्थामा अ प्रयोग गरिन्छ। यो धेरै ठाउँमा प्रयोग गरिने कुरा हो, प्रयोग हुने कुरा हो। त्यसैले तपाईँले आयो अयोको प्रयोग गर्न राम्रोसँग जान्नुभएको छ भने पछाडिको अरू सबै व्याकरण पढ्न चाहिँ सजिलो हुन्छ। अब यसमा चाहिँ अकाजीगो मात्रै भनेर माथि राखेको छ, अकाजीगो भनेर मात्रै माथि राखेको छ। तर चाहिँ यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ अ मात्रै नभएर आकाजीगो बनाइन्छ। हिजो अस्तिको जस्तै आयो अयो पढे जस्तै यहाँ पनि आगाजीगो, आकाजीगो या त अगाजीगो, अर्को चाहिँ हादालाई के बनाइन्छ, हेगाजीगो बनाइन्छ है त। यो चाहिँ आगाजीगो, अगाजीको, हेगाजीको भनेको चाहिँ यो कस्तो अवस्थामा आगाजीको जोड्ने, कस्तो अवस्थामा अगाजीको जोड्ने, कस्तो अवस्थामा हेगाजीको जोड्ने भन्ने जुन प्याटर्न छ त्यो चाहिँ पहिलाकै हो। यदि शब्दको अन्तिममा आरओआईमा हामी के जोड्थ्यौँ, आयो जोड्थ्यौँ नि, हो त्यो आयो जोड्ने ठाउँमा चाहिँ के जोड्छौँ हामी यहाँ आकाजीको जोड्छौँ। आ र ओ आयो भने आ र ओ आउने अवस्थामा के जोड्छौँ यहाँ आगाजीको जोड्छौँ। अनि अ उ उ इ यिनीहरू आउने अवस्थामा चाहिँ अगाजीको जोड्छौँ। अनि हादा भन्ने भव छ, हादा भन्ने भवलाई चाहिँ पहिला हेयो बनाउँथ्यौँ, यहाँ चाहिँ हादालाई के बनाइँदो रहेछ त, हे गाजीको बनाइन्छ। हादा भन्ने भवहरूमा चाहिँ के जोडिँदो रहेछ, हे गाजीको जोडिँदो रहेछ भनेर चाहिँ बुझ्नुहोला। नेपालीमा अर्थ चाहिँ यसको, नेपालीमा यसको अर्थ चाहिँ ए र वा एकोले भनेर चाहिँ भन्दा हुन्छ। पहिला हामीले जुन चाहिँ आस अस भन्ने ग्रामर पढेका थियौँ त्यस्तै छ यहाँ। यसको नेपालीमा अर्थ चाहिँ ए र, कहिलेकाहीँ ए र भनेर अर्थ लगाउन सकिन्छ। सामान्यतया कारण व्यक्त गर्छ, त्यसैले चाहिँ यसलाई चाहिँ कारणले भनेर चाहिँ पढ्नुभयो भने सजिलो हुन्छ। कारणले अथवा चाहिँ कारण भन्ने बित्तिकै के हो त, एकोले भन्ने अर्थ लाग्छ है। यसले चाहिँ कारण जनाउँछ, एकोले भन्ने अर्थ लाग्छ। यो चाहिँ कहिलेकाहीँ हामीले यसलाई ए र भन्ने मात्रै अर्थ लगाउँदा पनि मिल्छ, तर सामान्यतया यसले के जनाउँछ, कारण जनाउँछ, कारण व्यक्त गर्छ। कोरियन भाषामा यो चाहिँ कारण व्यक्त गर्ने ग्रामरहरू धेरै छ यहाँ। यसले चाहिँ यो व्याकरणले यसले चाहिँ के जनाउँछ भन्दा ए र अथवा कारण एकोले भन्ने अर्थ लाग्छ। कारण भन्ने बित्तिकै ए र वा एकोले भन्ने दुइटैले के जनाउँछ, कारण व्यक्त गर्छ। यो व्याकरणले चाहिँ जुन यो अगाजीगा भन्ने व्याकरण छ, आगाजीको अगाजीको भन्ने व्याकरण छ, यसले चाहिँ यो ग्रामरले चाहिँ पहिलो कामको कारणले, पहिलो जुन सुरुमा एउटा घटना हुन्छ अथवा पहिलो काम हुन्छ त्यसको कारणले चाहिँ त्यसपछि दोस्रो काममा परेको प्रभाव, पहिलो कामको कारणले दोस्रो काममा कस्तो प्रभाव पर्छ अथवा पहिलो कुनै घटनाको कारणले दोस्रो अर्को घटना उत्पन्न भएको जुन घटना छ त्यो घटना घट्नुको कारण के हो, उत्पन्न हुनुको कारण के हो, त्यो भन्दाखेरि के गरिन्छ, प्रयोग गरिन्छ भनेको छ। त्यही भएर यहाँ के भनेको छ भने यो व्याकरणले पहिलो कामको कारणले, पहिला जुन काम छ त्यो कामको कारणले त्यसपछि दोस्रो काममा परेको प्रभाव वा उत्पन्न भएको घटनालाई व्यक्त गर्दाखेरि के गरिन्छ त, प्रयोग गरिन्छ भनेर भनेको छ। सुरुमा चाहिँ एउटा जुन काम छ त्यो कामको प्रभाव पछिल्लो घटनामा कस्तो पर्छ है, राम्रो नराम्रो कस्तो पर्छ त्यो घटनालाई व्यक्त गर्दाखेरि यसको के गरिन्छ, प्रयोग गरिन्छ भनेर भनिएको चाहिँ छ। अब यहाँ पहिलाको जस्तै हामीले जसरी पहिला पढ्दै आएको छौँ, कस्तो अवस्थामा आयो प्रयोग गर्ने, कस्तो अवस्थामा अयो प्रयोग गर्ने भन्ने यहाँ चाहिँ त्यही राखेको छ। यहाँ सबै तपाईँलाई चाहिँ अभ्यास धेरै गराउने भनेको त्यही हो, ग्रामरमा चाहिँ यो नै झुकाउने हो, अर्थ बुझ्न सजिलो हुन्छ। जहिले पनि यो जोड्दाखेरि के हुन्छ, गाह्रो हुन्छ। जो आयो अयो भन्ने प्याटर्न छ यो कस्तो अवस्थामा आ जोड्ने, कस्तो अवस्थामा अ जोड्ने, कस्तो अवस्थामा हादालाई हेयो बनाउने भन्ने जुन यो एउटा चार्ट प्याटर्न छ, यो ग्रामरको प्याटर्न छ, सबैभन्दा धेरैजनाले ग्रामरमा चाहिँ बिगार्ने भनेको चाहिँ यही हो है। अर्थ चाहिँ बुझ्न सजिलो हुन्छ, तर यो जोड्दाखेरि के हुन्छ, कुनैमा र अर्थ, कुनैमा र जोडिन्छ, कुनैमा ब अर्थ, के के जिगज्याग छ नि, यो चाहिँ तपाईँको ग्रामरको बेस राम्रो छैन भने चाहिँ त्यो खाली ठाउँमा आउँदाखेरि चाहिँ प्रायः जसो बिगार्नुको कारण चाहिँ, बिग्रिनुको कारण चाहिँ त्यो हो। ल, अब यहाँ चाहिँ के भनेको छ भने आगाजिगा, आगाजिगो, अगाजिगो भन्ने चाहिँ छ। आरो आउँदा के जोड्ने, आगाजीको जोड्ने, अ उ आउँदा अगाजीको जोड्ने, हादा भन्ने भवलाई चाहिँ हेगाजीको, सबैमा एउटै हो, यहाँ केही पनि छैन। अब यहाँ सादा भनेको किन्नु, सागाजीको भने चाहिँ किन्नुको चाहिँ किनेकोले भन्ने अर्थ लाग्यो। अनि फोदा भनेको चाहिँ के हो त, हेर्नु, फोदाको चाहिँ फोगाजीको भनेपछि हेर्नुको के भयो भन्दाखेरि हेर्नुको हेरेर वा हेरेकोले भयो। अनि ओदा भनेको चाहिँ आउनु, ओदाको के हुन्छ, वागाजीको बनाइन्छ, आउनुको वागाजीको भनेको चाहिँ आउनुको के रहेछ त, आएकोले अथवा आएर भन्ने अर्थ लाग्यो। त्यसपछि अर्को चाहिँ मान्था भनेको धेरै हुनु, मान्थामा न र ह कन्सोनेन्ट छ अन्त्यमा आछ भने माना खाजीगो धेरै हुनुको चाहिँ धेरै भएर अथवा धेरै भएकोले भन्ने अर्थ लाग्छ भने छाक्ता भनेको सानो हुनु, छाक्ताको के हुन्छ यहाँ छागा गाजीको भन्ने अर्थ लाग्छ। ल, अब यसलाई चाहिँ तपाईँले उच्चारण गर्दाखेरि खाजीको सुन्नुहुन्छ, किन भन्दाखेरि यो चाहिँ छुट्टै छ। हेर्नुहोस् त, अगाडिको अक्षर चाहिँ यता हुन्छ, त्यसपछि यहाँ चाहिँ यो शब्दको सुरुमा आउँछ नि, त्यही भएर खाजीको नै सुन्नुहुन्छ। बिचमा आउँदा ग पढ्छौँ हामी, शब्दको सुरुमा आउँदा गलाई ख पढ्छौँ, त्यही भएर यहाँ चाहिँ फोदालाई चाहिँ फुवा खाजीको बनाइन्छ है। फोदाको के हुन्छ, फुवा खाजीको, हेर्नुको चाहिँ हेरेकोले अथवा हेरेर भन्ने अर्थ लाग्छ। ओदाको वा काजीको, आउनुको के भयो त, आएर अथवा आएकोले भन्ने अर्थ लाग्छ। ल, फोदाको चाहिँ फ्वायो बनाए जस्तै यहाँ फोदामा चाहिँ फुवा खाजीको, फुवा खाजीको भनेको चाहिँ हेर्नुको चाहिँ हेरेर, हेरेकोले कारण व्यक्त गर्दा। ओदाको चाहिँ के रहेछ, वा खाजीको, आउनुको के रहेछ, आएर वा आएकोले भनेर चाहिँ यो कारण व्यक्त गर्दा। त्यसै गरी अब यहाँ मक्ता भनेको खानु, मक्ताको के होला त, मग गाजीको हुन्छ, मग खाजीको, खानुको चाहिँ के रहेछ, खाएर, खाएकोले। अप्ता भनेको चाहिँ नहुनु, अप्ताको के रहेछ, अप्स काजीको। अब यसमा चाहिँ तपाईँले यहाँ सबैको बनाइदिएको छु, यो सार्नुभयो भने तपाईँले सजिलो होला। सादाको सागाजीको भयो, किन्नुको किनेर, किनेकोले। फोदाको फुवाखाजीको, हेर्नुको हेरेर, हेरेकोले भयो। ओदाको वाकाजीको भनेको चाहिँ आउनुको आएर, आएकोले भन्दा। मान्था धेरै हुनुको मानाकाजीको भनेको धेरै हुनुको धेरै भएर। छाक्ताको छाकाकाजीको भनेको चाहिँ सानो हुनुको सानो भएर, सानो भएकोले। मक्ता खानुको मगकाजीको भनेको खानुको खाएर अथवा खाएकोले भन्न सक्नुहुन्छ। अप्ता नहुनुको अप्सकाजीको भनेको चाहिँ नभएकोले, नभएर भन्ने अर्थ लगाउन सकियो। तरजिदा भनेको खस्नु, फेल हुनु भन्ने अर्थ लाग्छ। तरज्य खाजीको भनेको तल खसेर, फेल भएर भन्ने अर्थ लाग्छ। अनि अरेप्ताको चाहिँ अर्यव गाजीको भन्ने अर्थ लाग्छ। अरेप्ता गाह्रो हुनु, अरेप्ताको ब हटेर व आउँछ। हिजो अस्ति हामीले चाहिँ ब हटेर व जुन पहिलाको प्याटर्न थियो यहाँ पनि त्यस्तै हिजो अस्ति बनाए जस्तै यहाँ अरेप्ताको के भयो भन्दा अर्यव गाजीको गाह्रो भएर, एपुदाको के भयो त यपकाजीको राम्रो हुनुको चाहिँ राम्रो भएर, राम्रो भएकोले। अनि खुमे आधा भनेको खरिद गर्नु, खुमे हे काजीको भनेको चाहिँ खरिद गर्नुको चाहिँ खरिद गरेर अथवा किनेकोले भन्ने अर्थ लाग्छ। वानबुल आधा फिर्ता गर्नुको वानबुल हे काजीको भनेको फिर्ता गरेकोले है, सामान रिटर्न गर्नुलाई वानबुल आधा भन्छ। अनि छोवा आधा भनेको मन पराउनु, राम्रो लाग्नु भन्ने अर्थ लाग्छ भने छोवा हे काजीको भनेको राम्रो लागेकोले, मन परेकोले भन्ने अर्थ लाग्छ। छिन्जल हादालाई चाहिँ छिन्जल हे काजीको चाहिँ दयालु हुनुको चाहिँ दयालु भएर, दयालु भएकोले भन्ने अर्थ लाग्छ भने हल्लङ गरिदा भनेको चाहिँ खुकुलो हुनु, प्वाइन्ट कपडाहरू खुकुलो हुनु, हल्लङ हे काजीको भनेको चाहिँ खुकुलो भएर। यहाँ चाहिँ तपाईँले चाहिँ म एकछिन सबैको अर्थ लेखिदिन्छु। यो बनाउने यसरी हादा भन्ने भवलाई चाहिँ सिधा हेगाजीको बनाउने हादालाई यहाँ सबैमा हादा हादा छ। अनि त्यसपछि यहाँ चाहिँ जुन ठाउँमा चाहिँ भोवेल छ त्यस्तो अवस्थामा चाहिँ सिधा हामी के जोड्छौँ त? भोवेलमा आ र ओ आएको अवस्थामा आकाजीको जोड्ने, भोवेलमा दा हटाइसकेपछि आ र ओ आउँदा के जोड्छौँ? आगाजीको जोडिन्छ। र अ उ यस्तो उ इ आउँदा हामी के जोड्छौँ त? अगाजीको जोड्छौँ। तर यो जोड्दाखेरि चाहिँ फरक पर्छ सबैमा। आदि उ छ भने उलाई हटाएर के पछाडि लेखिन्छ, जस्तै खुदालाई चाहिँ हामी के बनाउँछौँ? खुदाको उलाई हटाएर खुदालाई खगाजीको बनाउँछौँ, खगाजीको बनाउँछौँ। यसरी चाहिँ प्याटर्न छ जुन तपाईँलाई चाहिँ यो बुझ्न गाह्रो भइरहेछ भने पहिला चाहिँ आयो अयोलाई कसरी जोड्ने भन्ने कुराको बारेमा यो सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल फर्मेटको चाहिँ भिडियो मैले अपलोड गरेको छु, त्यो हेर्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ, कस्तो अवस्थामा आयो जोड्ने, कस्तो अवस्थामा अयो जोड्ने। यदि तपाईँलाई चाहिँ यो मा समस्या छ भने, नत्र भने यो जुन चाहिँ हेर्दै हुनुहुन्छ तपाईँ पक्कै पनि एडभान्स लेभलको स्टुडेन्टलाई यो चाहिँ गाह्रो हुँदैन। त्यही भएर मैले धेरै त्यतातिर गइनँ। केही अर्थ चाहिँ थाहा छैन भने तपाईँको यो चाहिँ सादा भनेको चाहिँ किन्नु भइहाल्यो, सादा भनेको किन्नु, अनि फोदा भनेको के भयो त? हेर्नु भइहाल्यो, ओदा भनेको के भइहाल्यो त? आउनु भइहाल्यो, र यहाँ चाहिँ मान्था भनेको के भयो त? धेरै हुनु। त्यसपछि अर्को छाक्ता भनेको चाहिँ के हुनु त? सानो हुनु भयो। त्यसपछि यहाँ चाहिँ मक्ता भनेको के भयो त? खानु भयो। अनि त्यसपछि अर्को चाहिँ अप्ता भनेको नहुनु, नहुनुको चाहिँ नभएर भन्ने अर्थ लाग्छ है त। यहाँ चाहिँ नभएर, नभएकोले भन्दा हुन्छ। अनि तरजिदा भनेको फेल हुनु, फेल हुनु अथवा खस्नु, कुनै सामान माथिबाट खस्नु पनि हुन्छ, खस्नु, तल खस्नु, झर्नु भन्ने अर्थ लाग्छ। अरेप्ता भनेको के हुनु त? गाह्रो, कठिन हुनु, गाह्रो हुनु। अनि एपुदा भनेको चाहिँ राम्रो हुनु, राम्री हुनु, विशेष गरी केटी मान्छे राम्री भन्दाखेरि प्रयोग गरिन्छ। अब यहाँ चाहिँ खुमी आधा भनेको किन्नु, खरिद गर्नु भन्ने अर्थ लाग्छ, खरिद गर्नु। र अर्को चाहिँ वानबुल आधा भनेको चाहिँ त्यो मन नपरेपछि फिर्ता गर्नु, खरिद गरेको सामान फिर्ता गर्नु। र त्यसपछि छोआधा भनेको राम्रो लाग्नु, राम्रो लाग्नु, मन पराउनु भन्ने अर्थ लाग्छ। छिन्जल आधा भनेको चाहिँ दयालु हुनु। त्यसपछि अर्को चाहिँ हल्लङ गरिदा भनेको खुकुलो हुनु, खुकुलो भनेको प्यान्ट कपडाहरू चाहिँ खुकुलो हुनु, त्यस्तो भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अब यो सबैलाई चाहिँ अर्थ के लगाउनु पर्यो भने एकोले अथवा एर भनेर चाहिँ कारण व्यक्त गर्नु पर्यो। त्यसपछि अब यसको अरू केही इक्जाम्पलहरू छ यहाँ, तपाईँले जुन सजिलो होस् भनेर यहाँ धेरैवटा ग्रामरको म व्याख्या गरिदिन्छु। अब यसमा चाहिँ खुरिमुल फोगो चित्र हेरेर यो चित्रलाई हेर्नुहोस् र फोगिवा खाची उदाहरण जस्तै थियो अनसँग आशय वार्तालापलाई कम्प्लिट गर्नुहोस् भनेर भनेको छ यहाँ। यसमा के छ भने सुरुमा के भन्यो भने फोगी उदाहरणमा के भन्छ भने मिन्सुसी अदिल खुरखे खुफागे खायो भनेर चाहिँ सोधेको छ। मिन्सुसी अदिल भनेको कुन ठाउँ, कतातिर, खुरखे त्यसरी, खुखागे खायो भन्छ। खुफादा भनेको हतार हतार, इमर्जेन्सी भन्छ नि, हतार हतार है। के भन्यो भने मिन्सुसी अदिल खुरके खुपागे खायो भनेको मिन्सुसी कता त्यसरी हतार हतार गरेर कहाँ जान लागेको भनेको यहाँ उसले के भन्छ तारी आफा काजीको भनेको यहाँ चाहिँ छोरी बिरामी भएकोले, छोरी बिरामी छ त्यही भएर चाहिँ कहाँ जान लागेको। फ्याङ्गोने खानुन खिरियो भनेको चाहिँ हस्पिटलतिर जाँदैछु। खिल भनेको बाटो, खिरियो भनेको त्यो बाटोमा छु भन्नुको मतलब चाहिँ यो फ्याङ्गोने खानुन खिरियो भनेको चाहिँ हस्पिटलको बाटोतिर जाँदैछु भनेर भन्न खोजेको यहाँ। त्यही भएर यहाँ चाहिँ तारी आफाकाजीको छोरी बिरामी भएको कारणले गर्दा फ्याङ्गोने खानुन खिरियो भनेको हस्पिटलतिर जाँदैछु, हस्पिटल जाने बाटोमा छु भनेर भनेको यहाँ चाहिँ। खुफादा भनेको इमर्जेन्सी हुनु, हतार हुनु भन्ने अर्थ लाग्छ। खुफागे भनेको चाहिँ त्यस्तो केही गाह्रो परे जस्तो अथवा हतार हतार गरेर भन्न खोजेको यहाँ। अदिल भनेको कहाँ, अदिल भनेको के रहेछ कहाँ, र अर्को चाहिँ खुरखे भनेको चाहिँ त्यसरी। ल अब अर्को छ यहाँ वाजाङफुम इरखे मानुन्दे तो सासयो भन्ने चाहिँ सोधेको छ। वाजाङफुमी भनेको कस्मेटिक सामान, मेकअपका सामानहरू, इरखे मानुन्दे यसरी धेरै छ, कस्मेटिक सामानहरू अझ यतै धेरै छ। तो सासयो भनेको चाहिँ फेरि किन्नु भएको हो भनेर चाहिँ सोध्छ। तो भनेको चाहिँ के त अझै, तो भनेको अझै, अझ भनेको यहाँ चाहिँ वाजाङफुम इरखे मानुन्दे कस्मेटिक सामानहरू यति धेरै छ अथवा मेकअपका सामानहरू यत्रो धेरै छ, तो सासयो फेरि किनेको भनेर चाहिँ सोधेको छ। उसले के भन्छ लिपस्टिक भनेको लिपस्टिक, सेक्काल कलर चाहिँ नमु, अब यहाँ चाहिँ राम्रो भएर भन्नु न। एपगाजीको एपुदालाई के भन्नु पर्यो त यहाँ एपगाजीको लिपस्टिक धेरै राम्रो भएर भन्ने अर्थ लगाइदिनुहोस्। लिपस्टिक सेकाल, लिपस्टिकको कलर चाहिँ सेकाल भनेको के त? कलर, कलर नमु एपकाजीको धेरै राम्रो भएकोले गर्दा आन सालसुका अप्ससयो भनेको चाहिँ नकिन्ने त कुरै रहेन नि भन्छ। सादा भनेको किन्नु, आन सालसुगा भनेको किन्न नसक्ने, अप्ता भनेको नहुनु, किन्न नसक्ने नहुनु भनेको किन्न नसकिने त कुरै भएन अथवा नकिनेर त बस्नै सकिएन भन्न खोजेको। उसलाई चाहिँ लिपस्टिक मनको कलर मन पर्यो, त्यही भएर उसले चाहिँ नकिनेर बस्नै सकिएन अथवा त्यसलाई नकिन्न सक्ने त कुरै रहेन नि भनेर भनेको यहाँ। लसिता भन्ने चाहिँ के हो त? गर्न सक्नु भन्ने ग्रामर हो। यसको बारेमा भिडियो पहिला पनि बनाइसकेको छु, फेरि यसको अर्को भिडियो पनि बनाउँदैछु, त्यसपछि हेर्नुहोला। यो चाहिँ लसुइता भनेको कुनै काम गर्न सक्नु, लसु हप्ता भनेको नगर्न सक्नु भन्ने अर्थ लाग्छ यहाँ। त्यही भएर यहाँ चाहिँ लिपस्टिक सेकाल नमु यपकाजीको लिपस्टिकको कलर एकदम राम्रो भएकोले गर्दा आनसाल्सुका अपसयो भनेको चाहिँ नकिन्न सक्ने त कुरै भएन भन्नुको मतलब चाहिँ किन्न नसकेर बस्ने कुरै रहेन भनेको यहाँ चाहिँ। अर्कोले के भन्यो भने छिनान बने सान्थिसेसु है, गत हप्ता किनेको चाहिँ थिसेछु भनेको टी सर्ट, वानबुलेसयो भनेको चाहिँ के गर्नुभयो त? फिर्ता गरेको हो भनेर चाहिँ सोध्छ। सिनानबन भनेको पहिलो अथवा गत भन्ने अर्थ लाग्छ। छिनान बने सान भनेको गत हप्ता अथवा यो भन्दा पहिलाको समय चाहिँ सान किनेको, थिसेछु टी सर्ट चाहिँ वानबुलेसयो फिर्ता गरेको हो भनेर चाहिँ सोध्छ। वानबुल आधा फिर्ता गर्नु, सान फिर्ता गर्नुलाई के भनिन्छ? वानबुल आधा है, फिर्ता गर्नु भएको हो अथवा फिर्ता गरेको हो भनेर चाहिँ सोधेको। यहाँ फिर्ता गरेको हो भनेर सोद्धाखेरि उसले के भन्छ? ने हजुर, थिसेछुका त्यो चाहिँ टी सर्ट फारो वानबुलेसयो। यहाँ चाहिँ के भनेको छ? यहाँ ठुलो छ नि, ठुलो हुनुलाई हल्लङ गरिदा भन्ने अगाडि मिनिङ आएको थियो, त्यही हल्लङ गरिदालाई चाहिँ हल्लङ हेकाजीको, ल हल्लङ हेकाजीको, हल्लङ आधा भनेको ठुलो हुनु थियो नि, खुकुलो हुनु, हल्लङ हेकाजीको भनेको चाहिँ ठुलो भएर त्यो टी सर्ट के भएकोले खुकुलो भएकोले गर्दा फारो तुरुन्तै चाहिँ वानबुल हेसयो भनेको फिर्ता गरेको हो भन्छ। सोधेको छिनान बने सान थिसेछु वानबुल हेसयो भनेको चाहिँ गएको पटक अथवा गत हप्ता भनेर अर्थ लाग्यो। गएको पटक चाहिँ किनेको टी सर्ट फिर्ता गरेको हो भनेर सोद्धाखेरि के भन्छ? ने हजुर, थिसेछुका त्यो टी सर्ट चाहिँ हल्लङ हेगाजीको भनेको चाहिँ खुकुलो भएकोले गर्दा चाहिँ फारो तुरुन्तै वानबुल हेसयो फिर्ता गर्ने भनेर भन्छ यहाँ। त्यसपछि अर्कोले चाहिँ यहाँनिर के भन्यो भन्दा अझै सुहबुन अतेसयो भनेर चाहिँ सोधेको छ। अझै मुना सुहब, हिजोको चाहिँ मुना भनेको कल्चर सांस्कृतिक भनेर भनिन्छ है, मुना भनेको चाहिँ सांस्कृतिक। अझै मुना सुहबुल अतेसयो भन्छ। हिजो यो कल्चर सम्बन्धी कुनै सांस्कृतिक सम्बन्धीको जुन क्लास थियो त्यो चाहिँ कस्तो भयो भनेर चाहिँ सोधिरहेछ है। हिजोको जुन सांस्कृतिकसँग कल्चरसँगको जुन क्लास थियो त्यो चाहिँ कस्तो भयो भनेर सोद्धाखेरि यहाँ चाहिँ मोत खासयो भन्छ, गएन। अब यहाँ चाहिँ मोत खाँदा भनेको चाहिँ जान नसक्नु, मोत खासयो भनेको चाहिँ गएन। यहाँ चाहिँ के भनेको छ? टाइम हेरेको छ, राम्रोसँग चित्र चाहिँ देखाएको छैन जस्तो लाग्छ, टाइम हेरेको जस्तो लाग्छ। अब टाइम हेरेको छ भने के भन्नु पर्यो भने नुत्के इरनादा होला नि होइन। नुत्के इरनादा भनेको ढिलो हुनुलाई नुत्के इरनागाजीको इरनाखाजीगो भनेर राख्नुहोस्। अझै मुना सुहबुल अतेसयो, हिजोको जुन मुना क्लास थियो, मुना सांस्कृतिक सम्बन्धी क्लास थियो, त्यो कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ नुत्गे इरनाकाजीको ढिलो उठेको कारणले गर्दा अथवा ढिलो उठेकोले मोत खासयो गएन भनेर भन्न सकियो। त्यसपछि अर्को चाहिँ छ सङमिन्सीका, सङमिन्सी भन्ने व्यक्ति आनफोन साइए भनेको चाहिँ यो नदेखेको बिचमा, आनफोइदा भनेको यस आनफोन साइए भनेको नदेखेको बिचमा भनेको चाहिँ यो भेट नभएको समयमा भन्छ है। जुन समयमा चाहिँ मान्छेहरूसँग भेट हुँदैन नि त्यो समयमा भन्न खोजेको यहाँ आनफुन साइए भनेको यो भेट नभएको बिचमा, त्यसलाई नदेखेको बिचमा। खिगा मानि खर्ने भनेको चाहिँ हाइट उचाइ चाहिँ धेरै ठुलो भएछ नि अथवा धेरै बढेछ नि भनेर भनेको छ यहाँ। खिगा भनेको उचाइ, मानि भनेको धेरै, खुदा भनेको ठुलो हुनु है। त्यसको उचाइ के भयो त? धेरै नै चाहिँ अग्लो भयो धेरै ठुलो भएछ नि, छ नि भनेको यहाँ चाहिँ। ल सङमिनसीगा सङमिनजीलाई चाहिँ आनफोइन चाहिए नदेखेको बिचमा, जो यो जुन बिचमा चाहिँ उसँग भेट भएन, यो नदेखेको बिचमा चाहिँ खिगा मानी खन्ने हो, ऊ चाहिँ एकदम ठुलो भएछ, धेरै बढेछ नि भन्छ यहाँ। अब बढ्नुको कारण के भन्यो, छाल मक्को धेरै खान्छ अथवा राम्रोसँग खान्छ, एल्सिमी मेहनतका साथ यहाँ चाहिँ उन्दोङ आधा भन्ने भावलाई चाहिँ के भन्नु पर्यो भने उन्दोङ हे गाजीको, उन्दोङ हे गाजीको, उन्दोङ आधा व्यायाम गर्नुलाई चाहिँ उन्दोङ हे गाजीको व्यायाम गरेकोले गर्दा खिगा मानी खस्सयो, ऊ चाहिँ के भएको धेरै ठुलो भएको हो भनेर भन्छ यहाँ है। सङमिन्सी आनफोइ चाहिए भनेको यहाँ चाहिँ सङमिन्जीलाई चाहिँ यो नदेखेको बिचमा जुन टाइममा हाम्रो भेट भयो नि यो अवधिमा चाहिँ त्यो के भएछ त खिगा मानी खन्ने हो, एकदम धेरै बढेछ, ठुलो भएछ भनेर भनेको यहाँ। उसले के भन्छ छाल मक्को, त्यसले चाहिँ खाना एकदम राम्रो खान्छ, खाना चाहिँ जे पायो त्यही खान्छ, धेरै खान्छ भन्न खोजेको यहाँ चाहिँ मक्को राम्रोसँग खान्छ र एल्सिमी मेहनतका साथ चाहिँ उन्दोङ एकाजीको व्यायाम गरेकोले गर्दा खिगा मानी खन्ने हो, ऊ चाहिँ एकदम के भएको हो, ठुलो भएको हो नि अथवा बढेको हो भनेर भन्न खोजेको। स्क्रिनसट गरेर सकेसम्म आफै बनाउने कोसिस गर्नुहोला, तर म चाहिँ यहाँ लास्टमा यो बनाएर चाहिँ राखिदिन्छु, यसमा भरेर राखिदिन्छु। सकेसम्म यो ग्रामर तपाईँले आफै बनाउनु भयो भने बेस्ट चाहिँ के हुन्छ, राम्रो हुन्छ। सुरुमा जुन चाहिँ म यो लेख्नुभन्दा पहिला, मैले बनाउनुभन्दा पहिला चाहिँ त्यो भिडियोलाई चाहिँ एकछिन चाहिँ स्टप गरेर तपाईँले चाहिँ के गर्नुहोला भन्दा सकेसम्म आफै बनाउने कोसिस गर्नुहोला। तपाईँलाई अनि त्यो बनाइसकेपछि मिल्छ कि मिल्दैन त्यहाँ हेरेर तपाईँले नमिलेको के के छ त्यसलाई चाहिँ त्यहाँ खोसिँदा गर्न सक्नुहुन्छ, मर्मत गर्न सक्नुहुन्छ। त्यसपछि जहाँ जहाँ मिल्दैन त्यसलाई चाहिँ बनाउनु भयो भने सजिलो हुन्छ। तपाईँको व्याकरण अझ चाहिँ के हुन्छ, राम्रो हुँदै जान्छ, लेख्ने बानी पनि हुन्छ। त्यस्तो गर्नुभयो भने राम्रो होला। एकछिन यसलाई बनाउने कोसिस गर्नुहोला, पज गरेर चाहिँ भिडियोलाई चाहिँ आफै बनाउने कोसिस गर्नुहोला। आएन भने म यहाँ चाहिँ भरेर राखिदिन्छु, त्यो चाहिँ हेर्नुहोला। सुरुमा के भनेको छ त्यो माथिको जस्तै यहाँ फोगिया खाची थेवा अन्सङ हाँस्यो भनेर भनेको छ। उदाहरण जस्तै यो चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेको चाहिँ छ यहाँ। थेवा वार्तालाप अन्सङ हाता पुरा गर्नलाई अन्सङ हाँस्यो पुरा गर्नुहोस् भनेको छ। ओ इरखे खिबुनी आन्छुवा फोयो भन्छ, किन यसरी मुड खराब भएको जस्तो देखिनुहुन्छ भनेर चाहिँ सोधेको छ। ओए किन इरखे यसरी खिबुनी मुड चाहिँ आन्छुवा फोयो भनेको चाहिँ नराम्रो भएको जस्तो देखिनु भएको छ, किन चाहिँ मुड खराब भयो जस्तो देखिनु भएको छ, के भएको छ भन्दाखेरि उसले के भन्छ, छिगाबुल इरबरेकाजीको पर्स हरिएर सोक्साङेयो भनेको चाहिँ दुखित भएको छु भन्छ यहाँ। सोक्साङ आधा भनेको दुखित हुनु है, सोक्साङेयो भनेको दुखित भएको छु अथवा दुःख लागेको छ, नरमाइलो लागेको छ भनेर भनेको यहाँ चाहिँ। छिगाब इरबरिदा भनेको पर्स हराउनु, छिगाब इरबरेकाजीको भनेको पर्स हरिएको कारणले गर्दा दुःख लागिरहेछ, स्याड फिल भइरहेछ भनेर भनेको यहाँ। त्यसै गरी अब चाहिँ तपाईँले यो तलको अरू फोगीहरू पनि गर्नुहोस् र मैले यहाँ चाहिँ बनाएर राखिदिन्छु। मैले सुरुमा भने जस्तै भिडियोलाई चाहिँ पज गरेर तपाईँले आफै बनाउने कोसिस गर्नुहोला अनि त्यसपछि बनाउन नसकेको कहाँ बिग्रियो यहाँ चाहिँ हेर्नुभयो भने सजिलो हुन्छ। ल यसरी बनाउँदा तपाईँलाई चाहिँ हुन्छ। यहाँ मैले बनाइदिएको छु, तपाईँले चाहिँ यो सार्नुभयो भने सजिलो हुन्छ। ल यसरी चाहिँ यो तपाईँले भर्न सक्नुहुन्छ। यहाँ के भनेको छ, ओनुल ओइ छिङ्गु आगो याक्सोक छुइसो यसयो भनेको छ। आज किन साथीसँग बाचा क्यान्सल गरेको भनेको यहाँ छुइसो आधा क्यान्सल गर्नु, रद्द गर्नु। फिगा नमुमानी वाकाजीको भनेको यो पानी धेरै आएको कारणले, पानी धेरै आयो त्यही भएर भन्न खोजेको यहाँ छुइसो यसयो भनेको क्यान्सल गरे, रद्द गरे भनेको यहाँ चाहिँ। अर्कोले के भन्छ भने सिरेगी ओइ इरखे आन्छुवा जेसयो भन्छ। सिरेक भनेको चाहिँ दृष्टिकोण है, आँखाको दृष्टिकोण। ओइ इरखे किन यसरी आन्छुवा जेसयो भनेको नराम्रो भइरहेछ, खराब हुँदै गइरहेछ भन्छ है। किन चाहिँ यो आँखा चाहिँ पहिलाभन्दा अझ के भइरहेछ, कमजोर भइरहेछ भन्दाखेरि उसले के भन्छ, मेल हिउँदे छनारो प्रत्येक दिन मोबाइल फोनमा चाहिँ खेम हेकाजीको यो गेम खेलेको कारणले गर्दा, खेम हेकाजीको गेम खेलेको कारणले गर्दा आन्छुवा जेसयो भनेको चाहिँ यो नराम्रो हुँदै गइरहेछ, कमजोर हुँदै गइरहेछ भनेर भन्न खोजेको यहाँ। अर्कोले के भन्छ, ह्वाजाङसिल ओइ ह्वाजाङसिले छाजु खायो भनेर चाहिँ सोध्छ। किन चाहिँ ह्वाजाङसिल सधैँ गइरह अथवा टोइलेट सधैँ किन घरिघरि किन गइरह भनेर चाहिँ सोध्छ है। ओइ किन ह्वाजाङसिले छाजु खायो, किन चाहिँ घरिघरि टोइलेट गइरहेछौ भनेर सोद्धाखेरि उसले के भन्छ, अझै मेउन उम्सिकुल मग काजीको हिजो पिरो खाना धेरै खाएकोले गर्दा, हिजो पिरो खाना खाएकोले गर्दा छाजु खायो, घरिघरि गइरहेको छु अथवा चाहिँ के भयो त्यो भन्नु पर्यो। त्यसपछि अर्कोले के भन्छ, उन्दोङ्गा सार खास ओइ खुन्याङ वासयो भनेर चाहिँ भनेको छ यहाँ। उन्दोङ्गारुल सार खास भनेको यो चाहिँ उन्दोङ्गा स्पोर्ट्स सुज है त, यो गेम खेल्दा लगाउने जुत्ता स्पोर्ट्स सुजहरू हुन्छ, त्यो चाहिँ किन्न गएर किन खुन्याङ वासयो भनेको चाहिँ त्यत्तिकै आउनुभयो भनेर चाहिँ सोध्छ है। जुत्ता किन्न गएर किन त्यत्तिकै आएको भन्दाखेरि के भन्छ, मान्नुन साइजुका अप्सकाजीको मिल्ने साइज नभएको कारणले गर्दा खुन्याङ वासयो भनेको चाहिँ त्यत्तिकै आएको हो अथवा चाहिँ मिल्दो साइज नभएर चाहिँ त्यत्तिकै आएको हो भनेर भनेको। ल, यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। त्यसपछि चाहिँ अर्को भिडियो अपलोड गरिदिनेछु। हामी ग्रामर भर्खर सुरु गर्दैछौँ, यो एडभान्स ग्रामर भर्खर सुरु भइरहेछ, धेरैवटा अझै बाँकी छ, त्यो सबैको म बनाएर राखिदिन्छु। भिडियो कस्तो लागिरहेछ, यसले चाहिँ तपाईँलाई कति हेल्पफुल भइरहेछ कि छैन त्यो कुराको बारेमा चाहिँ कमेन्ट गरिदिनु भयो भने मलाई सजिलो हुन्छ। ल, धन्यवाद।